2073 साल वैशाखबाट 2075 साल आश्विनसम्म जुन जन्मेका बच्चाहरूलाई तत्कालीन अवस्थामा चाहिँ यो सुईबाट दिने पोलियोको जुन खोप छ, त्यो खोप अभावको कारणले गर्दाखेरि त्यतिखेर जन्मेका बालबालिकाहरूले उक्त खोपबाट वञ्चित हुनु परेको थियो र तिनै बालबालिकाहरूलाई एउटा विशेष अभियान मार्फत देशको 77 जिल्लामा चाहिँ यो सुईबाट पोलियो थोपा खोप दिने अभियान चाहिँ राज्यले सञ्चालन गर्न गइरहेको छ।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2, बटार, नुवाकोट। 9851099746, 9851099364।
र हामी नुवाकोट जिल्लामा पनि करिब 12,500 जना जति बालबालिकाहरू उक्त समयमा उक्त अवधिमा जन्मेका बालबालिकाहरू यो जिल्लामा छन् र उनीहरूलाई यही जेठ महिनाको 13 गतेबाट 24 गतेसम्म हामीले 319वटा चाहिँ खोप केन्द्र छन् हाम्रा स्कुल र स्वास्थ्य संस्थाहरू गरेर। तिनी खोप केन्द्रहरूमा हामीले खोप दिने व्यवस्था गरेर पोलियो रोगबाट चाहिँ उनीहरूलाई बचाउने एउटा अभियान सञ्चालन हुँदैछ। यो अभियानको क्रममा नुवाकोट जिल्लाभित्र जिल्लाभरिमा 319वटा चाहिँ खोप केन्द्रहरू छन् र हाम्रो अधिकांश खोप केन्द्रहरू चाहिँ ती उमेर लक्षित उमेर समूहको बालबालिका भनेको 5.5 वर्षदेखि 8 वर्ष उमेरका बालबालिकाहरू छन्। उनीहरू प्रायः सबै स्कुलमा जाने भएको हुँदाखेरि सबै खोप केन्द्रहरू चाहिँ स्कुलमा छन् र हाम्रो चाहिँ अभियानको अन्तिम दिन चाहिँ सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ खोप दिने व्यवस्था गरिन्छ। र यसरी हेर्दाखेरि अब यदि कुनै छुटेका बच्चाहरूले केन्द्रमा लाउन पाएनन् भने पनि अन्तिम दिन चाहिँ स्वास्थ्य संस्थामा गएर पनि खोप लगाउन सकिन्छ। र अब एउटा समस्या के छ भने अब केही बालबालिकाहरू स्कुल बाहिर पनि छन् होइन। स्कुल बाहिर भएको बालबालिकाहरूको घर परिवारलाई चाहिँ अझ विशेष हामीले निगरानी गरेर त्यो घर परिवारमा पुगेर हाम्रो स्वास्थ्यकर्मी यहाँहरू मार्फत चाहिँ सूचना प्रवाह गरेर नजिकको खोप केन्द्रमा चाहिँ बच्चाहरू लगेर खोप दिलाउनलाई हामी सबैको सहयोगको पनि अपेक्षा म गर्न चाहन्छु र सबै उक्त उमेर समूहका चाहिँ बालबालिकाका अभिभावकहरूलाई अभियानको चाहिँ मितिमा नजिकको खोप केन्द्रमा आफ्ना बालबालिकाहरूलाई अनिवार्य रूपमा चाहिँ खोप केन्द्रमा लगेर खोप लगाई पोलियो रोगबाट चाहिँ पूर्ण रूपमा सुरक्षित हुनको लागि पनि म विशेष अनुरोध र आग्रह गर्न चाहन्छु।